रूपमा बसिराख्नु भएको सर म्यामहरूलाई चाहिँ प्रश्न सोध्न चाहेँ। समुदायहरूमा जलवायु परिवर्तनको असर तीव्र भइरहेको छ। यहाँको अनुभवमा अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति महिला र सीमान्तकृत युवाहरूले जलवायु जोखिमको प्रभाव अरूभन्दा फरक रूपमा कसरी भोगिरहेका छन्? म्यामलाई यो प्रश्नको विचार राखिदिनका लागि अनुरोध पनि गरेँ।
सम्पूर्ण अग्रजहरूलाई म प्रतिमा गुरुङ यहाँहरू सबैलाई मेरो मातृभाषामा ज्याझालो नमस्कार र अभिवादन टक्राउन चाहन्छु। म लामो समयदेखि यो जलवायु परिवर्तन भन्ने विषयमा चाहिँ यसमा चाहिँ नजिकै रहेर काम गर्दै आएको छु। म विशेष गरेर राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र विश्वविद्यालयमा पढाउने काम, अध्ययन अनुसन्धान गर्ने र अध्ययन अनुसन्धानलाई चाहिँ एभिडेन्स बेस्ड एडभोकेसीमा चाहिँ ग्लोबली काम गर्ने गर्छु। मेरो एक्सपर्टिज त्यसैमा हो। मैले यहाँले भन्नुभएको प्रश्नलाई चाहिँ म अलिकति ग्लोबल स्ट्याटिस्टिक्स दिन चाहन्छु। हामी आज युवाको कुरा गरिरहेको छौँ र अघि मभन्दा अगाडिको पूर्व वक्ताहरूले पनि, होइन, जलवायु न्यायका कुराहरू चाहिँ गरिरहेको छौँ। जलवायु न्यायभित्र चाहिँ हामीले ह्युमन राइट बेस्ड अप्रोच र अहिले पछिल्लो समयमा आएको एकदमै नवीनतम शब्द जस्ट ट्रान्जिसन, त्यो जस्ट ट्रान्जिसनको न्यारेटिभ्सलाई हामी कसरी फ्रेम गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। लिभिङ नो वान बिहाइन्ड भन्ने एउटा शब्द छ, त्यसले कसैलाई पनि छोड्नु हुँदैन। सबैभन्दा बढी चाहिँ तपाईँको, होइन, अन्यायमा परेको भनेको चाहिँ यो जलवायु सङ्कट जुन हामीले भनिरहेको छौँ, राइजिङ टेम्परेचर, यो राइजिङ टेम्परेचरबाट फल भएको चाहिँ भिक्टिम भएका चाहिँ, होइन, ग्रुप्सहरूलाई चाहिँ हामीले सबैभन्दा फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ भनेर हामी भनिरहेको छौँ। तर पनि यो भन्दा भन्दै पनि यो न्यारेटिभ्सले अझै पनि चाहिँ मार्जिनलाइज ग्रुप्सलाई चाहिँ मार्जिनलाइज ग्रुप्सको एउटै डालोमा राखिरहेको अवस्था छ। र त्यो मार्जिनलाइज ग्रुप्सलाई चाहिँ यदि डिसएग्रिगेटेड डेटा गरेको छ, अहिले पछिल्लो समयमा एकदमै नवीनतम रूपमा आएको चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन 3.0, जसले जेडसी लेन्स लिएर आएको छ भनेर हामी क्लेम गरिरहेको छौँ। तर त्यहाँभित्रमा पनि युवाभित्रमा पनि डाइभर्स युवा होला। कुन युवा, कहाँको युवा, कहिलेको युवा, कस्तो युवा, मधेसको युवा, हिमालको युवा, पढेको युवा, जलवायु परिवर्तन सम्बन्धी थाहा नभएको युवा, थाहा भएको युवा, यस्ता डाइनामिक्सहरूलाई चाहिँ चाहे त्यो वेदर फोरकास्टको चाहिँ तपाईँको पर्सपेक्टिभबाट हेर्नुहोस्, चाहे क्लाइमेट भलनरेबिलिटीको चाहिँ पर्सपेक्टिभबाट हेर्नुहोस्, डेटाले चाहिँ एकदमै डरलाग्दो तथ्याङ्क चाहिँ दिन्छ। 2050सम्म हेर्नुभयो भने 216 मिलियन चाहिँ पिपुल्सहरू चाहिँ माइग्रेट हुन्छ, त्यो पनि क्लाइमेट चेन्जले भनेर ग्लोबल स्ट्याटिस्टिक्सले दिन्छ। अर्को एकदमै डरलाग्दो चाहिँ तपाईँको चाहिँ आज हामी ह्युमन राइट डिफेन्डर्सको पनि कुरा गरिरहेको छौँ। 146 human right र इन्भाइरोमेन्टल डिफेन्डर्स वेयर किल्ड, होइन, र डिसएपियर्ड 2025को यो स्ट्याटिस्टिक्सले डरलाग्दो स्ट्याटिस्टिक्स देखाउँछ। हामी माझमा चाहिँ यसको बारेमा चाहिँ अझै पनि अध्ययन, अनुसन्धान र बहस भएको अवस्था छैन। त्यहाँभित्रमा पनि क्लाइमेट भलनरेबिलिटीलाई हेर्नुभयो भने चाहिँ वर्ल्डको चाहिँ पपुलेसनमा रहेको 16% अफ the population, जहाँ अपाङ्गता भएका व्यक्तिहरू भनेर भन्छौँ, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ डिजास्टर रिस्क रिडक्सन र क्लाइमेट चेन्जको भलनरेबिलिटीको इन्फर्मेसन मात्रै भन्छु म, इन्फर्मेसन मात्रै भन्यो भने 86% are still out of those information. यो ग्लोबल स्ट्याटिस्टिक्सको कुरालाई चाहिँ नेपालसँग जोड्दाखेरि चाहिँ थुप्रै हामीसँग नेपालको स्ट्याटिस्टिक्सले पनि यो कुराहरूलाई अर्ली वार्निङ सिस्टमदेखि लिएर चाहिँ सूचनाहरू चाहिँ कसरी सम्प्रेषण हुन्छन् भन्ने कुरादेखि लिएर गहन र मिहिन विषयहरू चाहिँ क्लाइमेट चेन्ज र क्लाइमेट क्राइसिससँग चाहिँ जोडिन्छ। सूचना कसका लागि, सूचना सहज छ कि छैन? म एउटा दृष्टिविहीन भएको व्यक्ति हुँ भने म त्यो सूचना चाहिँ अघि सरले देखाउनु भएको वेबसाइटमा म हेर्न सक्छु कि सक्दिनँ? मधेसमा टेम्परेचर बढिरहेको छ, म आर्टिफिसियल चाहिँ तपाईँको चाहिँ खुट्टा लगाउँछु। क्लाइमेट चेन्जको राइजिङ टेम्परेचरले मैले आर्टिफिसियल लेगभित्र लगाउने, मेरो आर्टिफिसियल लेग, त्यो भित्र लगाउने कपडा, त्यो भित्र लगाउने प्लास्टिक, त्यो भित्र लगाउने चाहिँ मेडिसिनले चाहिँ मलाई कतिवटा प्रकारको स्टेजको क्यान्सरमा म गइरहेको छु भन्ने कुरा चाहिँ यो क्वालिटेटिभ स्ट्याटिस्टिक्सले देखाउँछ। क्लाइमेट चेन्जको चाहिँ तपाईँको राइजिङ टेम्परेचरले मधेसकै कुरा गर्नुपर्छ, म मधेसकै डेटा ल्याउँदैछु र मधेसकै डेटासँग चाहिँ क्लाइमेट चेन्जको स्टडीले चाहिँ क्लाइमेट चेन्ज र यौन तथा प्रजनन स्वास्थ्य अधिकार, जो चाहिँ तपाईँको महिला, अपाङ्गता भएका महिला, होइन, आदिवासी, जनजाति, दलित, मधेसी, जुन हामीले भनिरहेको छ यो समुदाय र त्योसँग जोडिएका युवा, ती युवाहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विषयभित्र हामीले चाहिँ समग्र क्लाइमेट चेन्जको इम्प्याक्ट हुँदै गर्दाखेरि चाहिँ त्यो इम्प्याक्टले लिएर आएको चाहिँ sexual health and reproductive rights र मेन्टल हेल्थ जस्तो इस्युलाई हेर्नुभयो भने चाहिँ 92%, यो मधेसको डेटा बोल्दैछु र हामीले गरेको अध्ययनको डेटालाई चाहिँ म यहाँ साभार गर्दैछु। थुप्रै स्ट्याटिस्टिक्स र डेटाहरू हामीसँग छ। विगत 2015देखि जुन बेलामा प्यारिस अग्रिमेन्ट बनियो, सायद त्यही बेलामा चाहिँ नेपालबाट प्रतिनिधित्व गर्दै गएको थिएँ, तर म अन्य मेम्बर स्टेट्सलाई रिप्रेजेन्ट गरेर त्यति बेलामा चाहिँ हामीसँग भर्खरै नेपालमा भूकम्प गएको थियो, पोस्ट अर्थक्वेकको सिचुएसन थियो। अनि त्यो पोस्ट अर्थक्वेकको सिचुएसनलाई चाहिँ क्लाइमेट इन्ड्युस्ड डिजास्टरभित्र चाहिँ हामीले त्यसलाई चाहिँ, होइन, त्यो डिस्कोर्समा राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा र क्लाइमेटको कन्भर्सेसन गर्दाखेरि चाहिँ सायद प्यारिस अग्रिमेन्ट नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण प्रोग्रेसिभ, न त नागरिक समाज पुग्न गएको छ, न त उसको घरको परिवारले नै त्यो विषयमा चाहिँ सचेत भएको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ हामी हिमाल, पहाड, तराई सातवटै प्रदेशमा काम गर्छौँ र सातवटै प्रदेशमा काम गर्दै गर्दाखेरि चाहिँ हामीलाई क्लाइमेटसँगको चाहिँ इस्युमा सबैभन्दा खड्किएको चाहिँ डिसएग्रिगेटेड डेटा। डिसएग्रिगेटेड डेटा चाहिँ अझै पनि हामीसँग चाहिँ छैन। यस कारणले गर्दाखेरि चाहिँ हामीले समग्र रूपमा युवा भन्दाखेरि चाहिँ म त यहाँ सबै युवा चाहिँ साङ्गो युवा मात्रै देख्छौँ। अहिले भर्खरै सरले भन्नुभयो जस्तै बाढी आयो भने र यहाँ अगाडि खोला छ भने सबैलाई ज्यान बचाउनको लागि दौडिन सक्ने चाहिँ तपाईँहरू सबै मात्रै देख्छु मैले। त्यहाँ त अपाङ्गता भएका चाहिँ युवा होला, ज्येष्ठ नागरिक होला, होइन, गर्भवती महिला होला, अशक्त होला, होइन, त्यो समुदायको विषयहरूमा क्लाइमेट चेन्जको चाहिँ इम्प्याक्ट र क्लाइमेट चेन्जको न्यारेटिभसँग जुन हामीले जस्ट न्यारेटिभ्स भनिरहेको छौँ, त्यो जस्ट न्यारेटिभ्सका विषयहरू चाहिँ अझै पनि चाहिँ अध्ययन, त्यो अध्ययनसँग जोडिएको अनुसन्धान र अनुसन्धानसँग जोडिएको बहसहरू चाहिँ हामीले मधेस, हिमाल, पहाड, तराईमा चाहिँ त्यो चाहिँ भेटेको अवस्था छैन। यस कारणले गर्दा सूचना दिने कुराहरूमा र सूचनासँग जोडिएका चाहिँ नीतिगत प्रावधानहरूमा पनि हेर्नुभयो भने चाहिँ कति नीतिहरू चाहिँ अघि लुगो सरले पनि भन्नुभयो, हामीसँग थुप्रै नीतिहरू चाहिँ छ। त्यो नीतिहरू चाहिँ प्रोग्रेसिभ रूपमा छ, तर त्यो नीतिहरू प्रोग्रेसिभ रूपमा हुँदाखेरि चाहिँ त्यसले इन्टरसेक्सनल ग्रुप्स, होइन, बहुल चाहिँ तपाईँको पहिचान र बहुल पहिचानसँग जोडिएको चाहिँ तपाईँको इनइक्वालिटीबाट लिएर आउने डिसप्रपोर्सनेटली इम्प्याक्टको बारेमा चाहिँ त्यो इन्टरसेक्सनल लेन्सबाट चाहिँ त्यो नीतिहरू चाहिँ अहिलेसम्म पनि फ्रेम गर्न सकेको अवस्था छैन। मैले एकदमै नजिकैसँग चाहिँ अहिलेको एनडिसी 3.0मा हामी सँगै बसेर काम गर्ने अवसर पाएको थियौँ र एनडिसी 3.0मा चाहिँ हामीले गर्वको साथ जेडसी राखेछौँ, डिसेबिलिटी राखेछौँ भनेर गर्वको साथ भनिरहेको छौँ। तर त्यहाँभित्र चाहिँ अपाङ्गता भएका व्यक्ति र अन्य सीमान्तकृत समुदायहरू र इन्क्लुडिङ युथको एङ्गेजमेन्टका कुराहरूलाई चाहिँ हामीले कसरी लिइरहेको छौँ भनेर भन्दाखेरि अझै पनि त्यो रिप्रेजेन्टेसनहरू चाहिँ टोकन रिप्रेजेन्टेसन छ। अझै पनि त्यो युवाको सवालहरूलाई चाहिँ अर्थपूर्ण रूपमा चाहिँ युवाकै पर्सपेक्टिभ र लेन्सबाट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्न सकेको छैन र डाइभर्स युवाको कुराहरू चाहिँ त्यहाँ हामीले राख्न सकेका छैनौँ। किन भनेर भन्दा डाइभर्स युथको कथा आज यो युवा सम्मेलनमा किन हामी कर्णालीको युथलाई ल्याइरहेको छौँ? काठमाडौँको युथलाई मात्रै ल्याए भइहाल्थ्यो नि, होइन? तर कर्णाली र काठमाडौँ त क क भन्दाखेरि त डिफ्रेन्ट त छ त, दुइटै कबाट सुरु हो। त्यसो भए काठमाडौँकोलाई मात्रै ल्याएर गर्दा त हुन्थ्यो नि त। काठमाडौँबाट ल्याउन सकेको भए उहाँहरूले 300 होइन 3000 ल्याउन सक्नुहुन्थ्यो। तर why are we bringing this information from Karnali भन्दा कर्णालीको रिजनको हिसाबले होला, होइन, त्यहाँको चाहिँ अवस्था सोसियो इकोनोमिक कन्टेक्स्टको हिसाबले होला, पोलिटिकल अवेरनेस र कन्सियसनेसको हिसाबले होला, जलवायु परिवर्तनको इम्प्याक्टको हिसाबले होला, त्यो इम्प्याक्टसँग हुने चाहिँ कोपिङ स्ट्राटेजी र चाहिँ रेजिलियन्ट बन्ने चाहिँ पर्सपेक्टिभहरू होला। त्यो पर्सपेक्टिभहरू चाहिँ हरेक डाइभर्स युवाहरूको चाहिँ फरक र पृथक छ। त्यो फरक र पृथक अनुभवलाई चाहिँ नेपालको चाहिँ कानुनले चाहिँ अहिलेसम्म समेटेको छैन। यस कारणले गर्दा मैले कानुनलाई पनि अलिकति हेर्नु पर्दाखेरि चाहिँ त्यो कानुनलाई नै हामीले मिहिन ढङ्गबाट चाहिँ हामीले हेर्न जरुरी छ। यही मिहिन ढङ्गभित्रभित्र चाहिँ हामीले जस ना चाहिँ ट्रान्जिसनको न्यारेटिभ भनेको के हो त भन्ने कुरा चाहिँ अहिले हामी युवा माझमा र अन्य समुदायको माझमा चाहिँ हामीले गर्न जरुरी छ भनेर मैले भन्न चाहन्छु। थुप्रै विषयवस्तुहरू चाहिँ छ, मैले यहाँहरू समक्ष क्षमा याचना पनि गर्नुपर्ने हुन्छ। मेरो आज यही क्लाइमेट चेन्जकै विषयमा हामी अपाङ्गता भएका युवाहरूले मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूले पाटनको दरबार स्क्वायरमा तपाईँको चाहिँ प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको चाहिँ हातबाट चाहिँ हामी आज चाहिँ यही क्लाइमेट सम्बन्धी चाहिँ खुला आर्ट एक्जिबिसन गर्दैछौँ। र मलाई दिएको टाइम 2 घन्टाको टाइम चाहिँ योभन्दा अगाडि नै गइसकेको भएर मलाई तपाईँहरूसँग बसेर छलफल गर्नु र बहस गर्न थुप्रै विषयवस्तुहरूमा थियो र लेखेको पनि थिएँ। म एकदमै तपाईँहरूसँग चाहिँ क्षमा याचना चाहिँ माग्नुपर्ने हुन्छ, किन म आफै त्यसको अर्गनाइजर भएको भएर, हामीले खुला रूपमा चाहिँ गर्ने भएको भएर, पानी आउने पनि हामीलाई चाहिँ त्यो फोरकास्ट दिएको भएर त्यो भित्रमा पनि अपाङ्गता भएकै व्यक्तिहरूले चाहिँ त्यो क्लाइमेटको बारेमा उहाँहरूको जीवन्त अनुभव, लिभड एक्सपिरियन्स भन्छौँ, त्यसलाई आर्टको माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई प्रेजेन्ट गर्नुपर्ने भएको भएर म त्यहाँ जानुपर्ने भएको भएर म तपाईँहरूसँग क्षमा याचना पनि माग्न चाहन्छु। मसँग चाहिँ हामी रयमसँग चाहिँ सँगै बसेर काम गर्छौँ। अपाङ्गता भएको व्यक्तिभित्रमा पनि हामी युवा अपाङ्गता भएको व्यक्तिसँग पनि काम गर्ने भएको भएर र म आफै पनि विश्वविद्यालय पढाउने भएको भएर तपाईँहरूले मेरो संस्थाको मार्फतबाट चाहिँ तपाईँहरूलाई कुनै पनि प्रश्न जिज्ञासाहरू भयो भने र हामीसँग जोडिन चाहनुभयो भने हामी विशेष गरेर चाहिँ जेन्डर, डिसेबिलिटी, इन्डिजिनिटी र मार्जिनलाइज ग्रुप्सको इन्टरसेक्सन्समा काम गर्छौँ। क्लाइमेट जस्टिस चाहिँ वान अफ the pillars हो। हामी लामो समयदेखि यसमा काम गर्दै आएको भएर र सातैवटा प्रदेशमा हाम्रो संरचना भएको भएर यहाँहरूसँग सहकार्य गर्ने, यहाँहरूसँग समन्वय गर्ने र यहाँहरूको समावेशितालाई चाहिँ डाइभर्स र पृथक ढङ्गबाट चाहिँ एउटा प्याराडाइम सिफ्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकबद्धता छौँ र त्यसमा पनि साथ सहयोग गर्न चाहन्छौँ भन्ने पनि म व्यक्त गर्दै म यहाँबाट बिदा पनि हुन चाहन्छु भनेर म तपाईँहरूसँग एकदमै विलम्ब चाहिँ क्षमा याचना गर्न चाहन्छु।
मै अलिकति 2 घन्टा नै ढिलो भएको भएर हामी यो सेसन प्यारल सेसनमा पनि पछाडि हुन गयौँ। त्यसका लागि पनि म्यामसँग र सबैजनासँग क्षमा पनि माग्दै म्यामलाई एकदमै फेरि पनि धेरै धेरै धन्यवाद म्यामको समयका लागि। अब हामीसँग वन मन्त्रालयबाट सर हुनुहुन्छ। अबको प्रश्न मैले हिमाल सरलाई राख्न चाहेँ। नेपालको जलवायु परिवर्तन नीति तथा रणनीति, विशेष गरी climate change policy, NDC, Nepal adaptation plan आदिमा बालबालिका र युवाहरूको आवश्यकता र प्राथमिकता कसरी समेटिएका छन्? आगामी दिनमा यी नीतिहरू युवा मैत्री बनाउन मन्त्रालयको के कस्तो योजना रहेको छ? सरलाई प्रश्न पारिदिनका लागि अनुरोध गर्न चाहेँ।
र वन मन्त्रालयको तर्फबाट र उपस्थित सम्पूर्ण क्लाइमेट चेन्जमा एकदम इन्ट्रेस्ट लिएर चाहिँ यहाँ तान्नुहुने युवा साथीहरू, प्रश्न उठान गर्नु छ, राम्रो प्रश्न आएको छ, तर मैले धेरै प्रस्तुतिमा नै आइसकेको हुनाले धेरै लामो चाहिँ म यहाँ राख्दिनँ। अब यो वन मन्त्रालय चाहिँ क्लाइमेट चेन्जको भनौँ न होइन, क्लाइमेट चेन्ज म्यानेजमेन्ट गर्नुको लागि चाहिँ ओभरअल एउटा फोकल मिनिस्ट्रीको हिसाबले काम गरेको अवस्था छ। यसले चाहिँ अब सबै क्लाइमेट चेन्जले जति इम्प्याक्ट परेको छ त्यसलाई चाहिँ समाधान गर्न एक्लो वन मन्त्रालयले मात्र गरेर नीति नियम बनाएर कार्यक्रमहरू गरेर चाहिँ पक्कै पनि त्यो समाधान हुँदैन। यसले चाहिँ ओभरअल जति सरोकारवाला निकायहरू छन्, जति चाहिँ अब सङ्घ संस्थाहरू छन् होइन, यसमा काम गर्ने एक्सपर्टहरू सबैलाई ल्याएर सँगै जुन च्यालेन्ज छ क्लाइमेट चेन्जले अब हामीले भोगिरहेका छौँ। अघि एक्सट्रिम इभेन्टहरू चाहिँ हामीले सोचे भने धेरै एकदम सिजनल चेन्ज भइरहेको छ होइन, जति जुन समयमा पानी पर्नुपर्ने हो त्यो चाहिँ फरक किसिमले परिरहेको छ होइन। अब कति एकातिर चाहिँ तपाईँको हेभी रेनफल भएर चाहिँ ठुल्ठुला मेजर डिजास्टरहरू चाहिँ आइरहेको छन्, अर्कोतिर चाहिँ फेरि तराईमा हामीले गत वर्ष देख्यौँ करिब जुन अगस्त समय चाहिँ 2 महिना मनसुन अनसेट भएको 2 महिनासम्म चाहिँ त्यहाँ पानी नै नपरेर चाहिँ नेपाल सरकारले चाहिँ तराई मधेस चाहिँ सुक्खाग्रस्त क्षेत्र घोषणा पनि गरेको अवस्था छ। त्यस्ता खालका हामीले चाहिँ नेगेटिभ इम्प्याक्टहरू चाहिँ हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। यसलाई समाधान गर्न चाहिँ वन मन्त्रालयले विभिन्न किसिमका नीति होइन, अब यो रणनीतिहरू, प्लान प्रोग्रामहरू जसरी अहिले कुरा आइसकेको छ धेरै एनडिसी 3.0 होइन, एनडिसी 3.0मा चाहिँ अब खास त यो इन्टरनेसनल्ली जसरी जुन हामी युएनएफसिसिसीको पछि राष्ट्र बन्यौँ र पेरिस एग्रिमेन्टको हामीले एग्रिमेन्ट गरेर चाहिँ पक्षी राष्ट्र भएको हिसाबले चाहिँ हामीले प्रत्येक 5-5 वर्षमा चाहिँ होइन विभिन्न सेक्टरबाट चाहिँ इमिसन रिडक्सन गर्नलाई चाहिँ टार्गेटहरू फिट गरेर चाहिँ बुझाउनु पर्नेछ। त्यसमा चाहिँ अब हामीले विभिन्न सेक्टरको चाहिँ टार्गेट प्लस चाहिँ युवाहरूको, बालबालिकाहरूको चाहिँ क्षेत्रहरूलाई पनि मध्यनजर गरेर चाहिँ यहाँहरूलाई नै राखेर प्रत्येक कन्सल्टेसनमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट अनि युवाहरूलाई होइन एक्सपर्टहरूलाई चाहिँ राखेर के हुनसक्छ, त्यहाँ चाहिँ राख्नुपर्ने के हो, आवश्यकताहरू के के हुन् युवाहरूको होइन। जलवायु परिवर्तनले चाहिँ अझै बढी युवाहरू, अपाङ्गता भएका व्यक्तित्वहरूलाई, अझै सीमान्तकृत समुदायहरूलाई अनि पिछडिएका वर्गहरूलाई चाहिँ होइन त्यस्ता खालका चाहिँ कुराहरूलाई समेटेर हामीले एकदमै राम्रो किसिमको चाहिँ त्यो इन्क्लुसिभ तरिकाले चाहिँ डकुमेन्ट बनाएर पेस गरेका छौँ। त्यो एउटा अब च्यालेन्ज चाहिँ के हो भन्दाखेरि नीति नियम जतिसुकै प्लान प्रोग्राम गभर्मेन्टले बनाएको छ, एकदमै राम्रो छ, यहाँहरूले महसुस गर्नुभएको छ। अब त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ कति कन्डिसनल कुराहरू छन् त्यहाँ होइन। सबै हाम्रो बजेट नेपाल सरकारकै हाम्रै बजेटले चाहिँ त्यसलाई कार्यान्वयन गर्न गाह्रो भएको हुन्छ। अब त्यो चाहिँ क्लाइमेट फाइनेन्सहरू इन्टरनेसनलमा चाहिँ हामीले पहुँच गर्नुपर्ने हुन्छ होइन। त्यस्ता खालका जति परियोजनाहरू आउँछ फेरि जति प्राइभेट सेक्टरबाट, विभिन्न संस्थाहरूबाट अनि विभिन्न अब सरकारबाट निकायबाट परेका परियोजनाहरूलाई चाहिँ हामीले अझै पनि के भन्छ क्लाइमेट चेन्ज पोलिसीलाई हेर्ने भने चाहिँ 80% बजेट चाहिँ लोकल लेभलमै जानुपर्छ है इम्प्लिमेन्ट हुन चाहिँ। कम्तीमा जति बजेट आएको छ त्यसको चाहिँ इम्प्लिमेन्ट हुन चाहिँ लोकल लेभलमा जानुपर्छ। त्यहाँ पनि युथहरूको पार्टिसिपेसन हुनुपर्छ। जस्तो खालको क्लाइमेट चेन्जको विषयको चाहिँ परियोजनाहरू, प्रोजेक्टहरू चाहिँ प्रपोज भएको छ त्यसमा चाहिँ युथ बेस्ड हुनु पऱ्यो, होइन युवाहरूलाई चाहिँ लक्षित गरेर त्यस्ता खालको कार्यक्रमहरू राख्नुपर्छ भनेर हामीले भनिरहेको अवस्था छ। र अब अघि नै भने मैले क्लाइमेट चेन्ज पोलिसी हामी फर्मुलेसन गरेर नयाँ अब बनाउँदैछौँ, 5-5 वर्षमा नयाँ त्यसलाई रिभ्यू गरेर होइन अपडेट गर्दैछौँ, यहाँहरूलाई हामी प्रत्यक्ष जोड्छौँ। अब यसमा फेरि केही समय अनि रिसोर्स कन्स्ट्रेन्टको कारणले चाहिँ तपाईँ यहाँ हलमा हुनुहुने सम्पूर्ण सबैलाई हामी उपस्थित गर्न नसक्लाौँ होइन, तैपनि रिप्रेजेन्टेटिभको हिसाबले कोही न कोही व्यक्तिहरू, कोही न कोही साथीहरू मैले देखिरहेको छु होइन, अनुहारहरू प्रत्येक हाम्रो प्रोग्रामहरूमा चाहिँ भाग लिइरहनु भएको छ, बुझिराख्नु भएको छ, उहाँहरूले चाहिँ फिडब्याकहरू पनि दिइराख्नु भएको छ। यसरी हामी सँगसँगै जान्छौँ। अब एउटा उदाहरण दिउँ, सगरमाथा संवाद भने पनि भनेको थिएँ मैले। नेपाल सरकारले चाहिँ प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर चाहिँ जेठको 2, 3, 4 एक गत वर्ष चाहिँ Climate Change, Mountain and Future of Humanity विषयक चाहिँ 3 दिनको चाहिँ सगरमाथा संवाद आयोजना गरेर यसमा चाहिँ विभिन्न राष्ट्रका होइन राष्ट्र प्रमुखहरू, मन्त्री लेभलकोसम्म त्यहाँ उपस्थित भएको थियो। विभिन्न एक्सपर्टहरू, विज्ञहरू, हामीले चाहिँ हाम्रो देशमा परेका समस्याहरू चाहिँ के के हुन्छ क्लाइमेट चेन्जको भनेर त्यहाँ चाहिँ विश्व समुदायलाई चाहिँ सुनाउनको लागि होइन, आवाज बुलन्द पार्नको लागि त्यस्ता खालका विषयहरू बनायो र 25 बुँदे कल फर एक्सन होइन, सगरमाथा कल फर एक्सनहरू पनि हामीले जारी गरेका छौँ। त्यसलाई इम्प्लिमेन्ट गर्न त्यो पनि युवा लक्षितहरू धेरै कार्यक्रमहरू छन् त्यहाँ, बालबालिका लक्षित कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ हामीले त्यो सोचिरहेको छौँ। नेपाल सरकारले प्लस सँगै मिलेर विभिन्न सरकारहरू निकायहरूसँग मिलेर त्यसलाई इम्प्लिमेन्ट गर्ने गइरहेको छौँ। अब यो क्लाइमेट चेन्ज पोलिसी फर्मुलेसन गर्न विभिन्न सङ्घमा होइन यस्तै कन्सल्टेसन गर्छौँ, प्रोभिन्समा जान्छौँ, युवाहरू सँगसँगै लिएर अगाडि बढ्छौँ। अब युवाहरूलाई चाहिँ एउटा हामीले क्लाइमेट चेन्जको चाहिँ मन्त्रालयमै सिसिएमडीमा एउटा युथ हेल्प डेस्क भनेर पनि सञ्चालन गर्ने खालको विषयमा छलफल भइरहेको छ। अहिले अब यो युवाहरूको चाहिँ जगमा बनेको सरकार छ, सङ्घर्षमा आएको सरकारले पनि एकदम स्पिडमा काम गर्ने, युवा लक्षित भएर चाहिँ काम गर्ने, डेलिभरी एकदम फास्ट दिने, प्रोसेस ओरिएन्टेड नभएर होइन डेलिभरी चाहिँ रिजल्ट ओरिएन्टेड हुनुपर्छ है भनेर चाहिँ त्यस्ता खालका निर्देशनहरू पनि आएको छ। हामीले त्यसमा पनि डिजिटलाइज गर्ने अझै विभिन्न हामीले दिने सर्भिसहरू वेबसाइटमा चाहिँ हामीले के के गऱ्यौँ त आज होइन, प्रत्येक दिन सिंहदरबारमा आज भनेर हामीले तिनवटा मुख्य महत्त्वपूर्ण गरेका कामहरू चाहिँ हामीले अहिले त्यो चाहिँ योजना प्लानिङ डिभिजनबाट उता जान्छ, प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यसरी जाने व्यवस्था पनि छ अहिले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ अब केही गुनासो छ भने अब क्लाइमेट चेन्ज सम्बन्धी केही विषयवस्तुमा त्यस्तो गुनासो दिन्छ भने त्यो पनि क्युआर कोड मार्फत दिन सक्नुहुन्छ। वन मन्त्रालयको वेबसाइटमा, फेसबुकमा पनि छ, त्यो त्यहाँ राखेको छ होइन। वन मन्त्रालयको फेसबुक, ट्विटरहरूमा पनि तपाईँहरूले त्यो क्युआर कोड चाहिँ स्क्यान गरेर आफ्नो गुनासोहरू, केही सुझावहरू पनि तपाईँहरूले सँगसँगै हामीहरूलाई दिन सक्नुहुन्छ। अब क्लाइमेट चेन्ज मैले अघि नै भने एक्लैले एउटैले गरेर सल्भ हुने विषय होइन, कम हुने विषय होइन, यसलाई हल गर्न सक्ने कुरा होइन। एउटा व्यक्तिले वन मन्त्रालयमा हुँदैमा मैले चाहिँ गर्नुपर्छ नत्र गर्नु पर्दैन भन्ने पनि होइन, किनकि त प्रत्यक्ष व्यक्तिको स्वास्थ्य, जनजीवन होइन, आफ्नो जीवनसँग जोडिएको विषय हो। क्लाइमेट चेन्ज जहाँ गए पनि जो जहाँ छ त्यसैले चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि बढ्यो भने पक्कै पनि हामी क्लाइमेट चेन्जबाट हामीले जुन कन्ट्रिब्युट गरेको छ एकदमै कम होइन, इमिसन 0.027% जति छ, त्यो त नगण्य रूपमा भए पनि धेरै असर भएका छन्। त्यसलाई चाहिँ अझै पनि हामीले इन्टरनेसनली होस् होइन, विभिन्न फोरमहरूमा गएर युवाहरूले चाहिँ अब त्यहाँ पनि फेरि सहभागी हुनुभएको छ। कति त यो क्लाइमेट चेन्जको फोरमहरूमा नेसनल डेलिगेट भएर नै हामीले पठाउँछ, त्यो रजिस्ट्रेसन गरिदिनु पर्ने हुन्छ। त्यस्तोमा पनि सबैलाई चाहिँ युवा लक्षितहरू समावेशी गरेका छौँ हामीले, लिभ नो वान बिहाइन्ड भन्ने प्रिन्सिपललाई होइन हामीले चाहिँ सँगै लगिरहेको अवस्था छ। अब आगामी पनि यस्ता नीति पोलिसीहरू जति बनाउँछ गभर्मेन्टले त्यसमा पनि सँगसँगै यहाँहरूको सल्लाह सुझाव लिएर मन्त्रालय होइन नेपाल सरकार सबैलाई ओभरअल कोअर्डिनेसन गरेर सँगसँगै अगाडि जाने प्रतिबद्धता पनि राख्दछु। Thank you.
Vinod सरलाई, युवाहरूले जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणमा करियर बनाउने चाहना राख्नुहुन्छ। डिएचएममा हाइड्रोलोजी अथवा चाहिँ मेट्रोलोजी सम्बन्धी क्षेत्रमा युवाहरूका लागि अवसर, तालिम, इन्टर्नसिप वा करियर पाथवे कस्ता छन्? डिएचएमले युवालाई कसरी आकर्षित गरिराखेको छ?
धन्यवाद। एकदम कार्यरत हुनुहुन्छ पछिल्लो 2 हप्तादेखि। तर उहाँहरू कस्तो हुनुहुन्छ भने केही चाहिँ काठमाडौँ युनिभर्सिटीमा ब्याचलर्स फोर्थ इयरमा पढ्दै हुनुहुन्छ, केही मास्टर्समा, केही पूर्वाञ्चल युनिभर्सिटी खोपा इन्जिनियरिङ कलेजबाट इन्भाइरोमेन्ट साइन्सको केही आउनुभएको छ, केही चाहिँ यो किर्तिपुर जल तथा मौसम विज्ञान केन्द्रीय विभागबाट पनि आउनुभएको छ। र यो क्रम चाहिँ हामीले पछिल्लो 3-4 वर्षदेखि यो निरन्तर छ। त्यस कारणले अब अनलिमिटेड रूपमा भनौँ न पचासौँ सयौँजनालाई एकचोटि इन्टर्न गराउन सक्ने क्यापासिटी त अफिसको हुँदैन, स्पेस पनि छैन। तर कम्तीमा पनि 15-20 जनासम्म होल्ड गर्न सक्ने क्यापासिटी कम्तीमा 1 महिना अथवा 3 महिना त्यस्तो चाहिँ छ र त्यसको लागि ओपन छ। अब जहाँसम्म युनिभर्सिटी बाहेक बाट कुनै पनि संस्थामा आबद्ध अथवा एकल पनि होइन, कोही युवा चाहिँ जल तथा मौसमजन्य विषय सम्बद्ध क्षेत्रमा, जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रमा अथवा खास गरी सूचना प्रवाहको क्षेत्रमा कोही कम्युनिकेसनमा काम गर्न पनि चाहनुहुन्छ भने एकदम welcome गर्न चाहन्छौँ। हामी मनसुनको पूर्व सन्ध्यामा पनि छौँ। हामीले इन्टर्न गर्नेलाई त झनै welcome गर्छौँ, किनभने हामीले सर्टेन स्यालेरी दिएर समेत केही मान्छेहरू अहिले हायर गरेर कम्युनिकेसनमा काम गराइराखेको अवस्था छ भने कोही इन्टर्नको लागि मात्रै इच्छुक छ भने चाहिँ एकदमै welcome environment चाहिँ अहिले डिपार्टमेन्टमा छ। र सँगै जल तथा मौसम विज्ञान विभागको 7वटै प्रदेशमा अहिले कार्यालयहरू छ र बाहिरी कार्यालयहरूमा पनि हामीले फाटाफुट्ट इन्टर्नसिपको लागि इच्छुक त्यहाँको खास गरी युनिभर्सिटीसँग कोलाबोरेसन गरेर अब यहाँहरू पनि पक्कै कुनै न कुनै युनिभर्सिटीहरूमा होइन ब्याचलर अथवा मास्टर्स लेभलमा अध्ययनरत पनि हुन सक्नुहुन्छ र अध्ययन गरिसके तापनि आबद्धता युनिभर्सिटीसँग रहिरहेको छ। त्यस हिसाबले सबैलाई चाहिँ नि एकदमै वेलकमिङ इन्भाइरोमेन्ट छ र यहाँहरूलाई म त्यो इन्टर्न गर्नको लागि यदि इच्छुक हुनुहुन्छ भने निवेदन दिनका लागि मोटिभेट पनि गर्छु।
बाढी प्रभावित समुदायहरूमा पछिल्ला 5देखि 10 वर्षमा जलवायु परिवर्तनका प्रमुख असरहरू के के देखिन थालेका छन्? यहाँको संस्थागत अनुभव अनुसार कुन असर सबैभन्दा गम्भीर छ?
र आज मे 1 हो, अन्तर्राष्ट्रिय श्रमिक दिवस, त्यो सन्दर्भलाई जो पनि जोडेँ मैले। र यो विपदको कुरा गर्नुभन्दा अगाडि म चाहिँ थोरै कुरा राख्न चाहन्छु। जस्तै कि हाम्रो नेपालमा विशेष गरी हामी तिनवटा रिभर बेसिनलाई अहिलेसम्म मान्दै आएका छौँ। एउटा कोशी रिभर कोरिडोर, एउटा चाहिँ त्यसपछि गण्डकी अथवा नारायणी रिभर कोरिडोर र उतापट्टि भनेको कर्णाली कोरिडोरलाई मान्दै आएका छौँ। र माथिको क्षेत्रहरू जस्तै हिमाली भूभागहरू कोशी कोरिडोरमा अन्तर्गतमा पर्ने सोलुखुम्बु भयो, यतापट्टि ताप्लेजुङ, तिनीहरू चाहिँ सङ्खुवासभा, भोजपुर आदिमा हिमाली क्षेत्रहरू पर्छन्। तिनमा पनि के हुन्छ भने विशेष गरी अब त्यसमा पनि बाढी आउँदाखेरि ती जिल्ला त अलिकति प्रभावित हुन्छ नै, तर त्यसको असर चाहिँ डाउनस्ट्रिमसम्म, अझ भनौँ सप्तरीसम्म, कैलाली गाउँपालिकासम्मै भोग्नुपर्छ। र त्यो असर भोगाइमा कस्तो छ भने यो विगतको लगभग लगभग म यो 6-7 वर्ष यो क्लाइमेट चेन्ज प्रोजेक्टहरू नै लिड गर्दै आइरहेको छु र विभिन्न ठाउँका बासिन्दाहरूको, त्यहाँका समुदायहरूको भोगाइ र यस असरहरू चाहिँ भिन्न भिन्नै छ, छुट्टा छुट्टै छ। र अब तराईको हकमा चाहिँ विशेष गरी अब एउटा फ्ल्यास फ्लड भएका छन्, त्यसै गरी फ्ल्यास फ्लड भएपछि डुबान हुन्छन्, डुबान पर्छ र त्यस सँगसँगै डुबान पनि अलिकति पर्सिस्टेन्ट हुन्छ, लामो समयसम्म नै डुबान हुन्छ र बर्खा रहे पनि जस्तै अगस्त लास्टमा चाहिँ लास्ट इयर 2025मा चाहिँ लास्ट इयर बर्सात भएर अलिकति बाढी नै आएको अवस्था थियो र त्यसको अवस्था के भन्छ असर चाहिँ लगभग लगभग नोभेम्बर डिसेम्बरसम्म चाहिँ त्यहाँनिर माटो चाहिँ अलिकति हिलो भइराख्ने, चाम्लो भइराख्ने अथवा आवत जावत गर्न कठिनाइ हुने त्यस्ता खालका छन्। र यो सानसाना खोल्सीहरू जस्तै अब कोशी, सप्तकोशी नदीको कुरा गर्दै गर्दाखेरि सप्तकोशी नदीको पानी अरू खोलामा पनि मिसिएर सानो खोला पनि बर्खाको बेला चाहिँ ठुलो बन्ने हुन्छ र तराईमा डुबान पार्ने हुन्छ। त्यस्तै गरी हामीले काम गरिरहेको पालिका भनेको तिलाठी कोइलाडी गाउँपालिकामा विशेष गरी यो पालिकालाई नदी नै नदीले घेरिएको पालिका पनि भन्न मिल्छ, किनभने पश्चिमको तर्फबाट यसले बाउन्ड्री चाहिँ अब हाम्रो के भन्छ पालिकाले बाउन्ड्री चाहिँ खाँडो रिभरको बाउन्ड्री निर्धारण हुन्छ भने भित्रमा पालिकाभित्रैबाट बग्ने जिता र मुगली रिभरहरू छन्, जुन चाहिँ सिजनल रिभर भए तापनि बर्खामा विशेष गरेर यो खोलाहरू ठुल्ठुलो अलिकति बाढी पानी धेरै हुने, बहाव धेरै हुने र अब स्कुलको बालबालिकाहरू छ अथवा युवाहरू छ भने म स्कुल जान, विद्यालय जान, कलेज क्याम्पस जान चाहिँ उहाँहरूलाई अप्ठ्यारो पर्छ, त्यो पनि समस्याकै रूपमा छ। र यसरी मौसमी घटनाहरूबाट असरहरू जुन उत्पन्न हुन्छ विपदका घटनाहरूबाट, त्यस घटनाहरूबाट बढी गरी विशेष गरेर तिलाठी कोइलाडीमा चाहिँ दलित समुदाय अथवा सीमान्तकृत समुदायको महिलाहरू, बालबालिकाहरू र युवाहरू चाहिँ बढी प्रभावित हुने गर्दछन्। किनभने अझै यो वैदेशिक रोजगारको क्रममा प्राय पुरुष मान्छेहरू चाहिँ उहाँहरूको बाहिर छन्। त्यसैले गर्दाखेरि अब दिनचर्याको दैनिक काममा पनि अब महिलाकै समग्रता देखिन्छ र त्यो देखिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ अब के हुन्छ, कस्तो हुन्छ भने अब बच्चाहरूलाई पानीले, बाढीले, डुबानले घेरिएको छ बस्ती घर सबै, त्यति गर्दै गर्दा अब बच्चाहरूलाई चाहिँ स्कुल जानै अप्ठ्यारो हुन्छ अथवा दिनचर्या दैनिक कार्य गर्न नै अप्ठ्यारो हुन्छ। त्यसरी चाहिँ यो विपदका घटनाहरू यो डाउन स्ट्रिमका अधिकांश बस्तीहरूले भोगिरहेका छन्, खेपिरहेका छन्। र अर्को यो महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने यहाँ चाहिँ यो मञ्चमा बोल्दै गर्दाखेरि हामी जति पनि यो सीमावर्ती क्षेत्र नजिकका छौँ अथवा बोर्डर नजिकका छौँ, अब इन्डियाको जहाँ जहाँ बाक्लो बस्ती छ त्यो ठाउँमा उसले चाहिँ आफ्नै भूभागमा अलिकति अग्लो बाँध बनाएर ऊ चाहिँ सुरक्षित बस्न खोजिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो नेपालबाट बग्ने पानी, बगेर जाने पानी विशेष गरी बर्खायाममा अलिकति गति चाहिँ कम हुन्छ त्यसको। अब किनभने उतापट्टि अग्लो बाँध बाँधेको हुन्छ र यताबाट जाँदाखेरि त्यो बाउन्स ब्याक भएर नेपाल नै फर्केर आएर फेरि नेपालमै डुबान गर्ने त्यस्तो खालको अलिकति समस्याहरू देखिएको छ। र त्यो समस्या भनेको तिलाठी कोइलाडीमा मात्रै नभएर सप्तरीका विभिन्न विशेष गरी यो बलान बिहुल गाउँपालिका, त्यस्तै गरी यो भगवानपुर गाउँपालिका आदि आदिमा देखिएको छ। हस्त, धन्यवाद।